क्रिस्चियनहरू विश्वासद्वारा मात्र मुक्ति सम्भव छ, कर्मद्वारा होइन भनेर भन्छन्। यो कस्तो अचम्मको कुरा, किनभनेदेखि आफ्नो छिमेकीलाई आफैलाई जस्तो माया गर्नु यो पनि त कर्म हो। यदि विश्वासले नै मुक्ति दिने हो भनेदेखि आफ्नो छिमेकीलाई आफैलाई जस्तो माया नगरिकन मात्रै येशूमाथि विश्वास राखे मुक्ति पाइनु पर्ने त, किन मुक्ति पाइँदैन त? यस्ता खालका धेरै प्रश्नहरू अक्रिस्टियन मित्रहरूले राख्नुहुन्छ र आज यही जिज्ञासाको विषयमा तपाई हामी केही चर्चा गर्नेछौँ। परमेश्वरका प्याराहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। अब एफेसीको पुस्तक 2 अध्यायको 8 र 9 पदमा यसो लेखिएको छ, अनुग्रहद्वारा विश्वासबाट तिमीहरूले उद्धार पाएका छौ। विश्वासबाट परमेश्वरको अनुग्रहमा तिमीहरूले उद्धार पाएका छौ भनेको मुक्ति पाएका छौ। र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछन् भनेर यहाँ लेखिएको छ। भनेपछि हामीले पाएको मुक्ति त विश्वासबाट रहेछ, येशू ख्रीष्टमाथिको विश्वास गरेर, कर्मबाट त होइन रहेछ। तीतसको पुस्तक 3 अध्यायको 5 पदमा पनि फेरि लेखिएको छ, हामी आफैले धार्मिकतामा गरेका कर्मद्वारा होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्मामा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। यहाँ पनि विश्वासकै कुरा गरिएको छ, परमेश्वरको अनुग्रहकै कुरा गरिएको छ, पवित्र आत्माले हामीलाई दिनुहुने नयाँ जीवनकै विषयमा कुरा गरिएको छ, कर्मको त कुरा गरिएको छैन। तर अब यहाँ फेरि याकुबको पुस्तक 2 अध्यायको 17 पदमा फेरि भनिन्छ, विश्वास पनि काम प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। यदि कर्म गरिँदैन भने विश्वासले मात्रै स्वर्ग लाँदैन, मुक्ति दिँदैन। त्यस्तो खालको विश्वास त त्यो मुर्दा जस्तो, कामै छैन, त्यो मरेको हो, लम्पसार। फेरि यसो भन्छ। फेरि येशू ख्रीष्ट स्वयंले पनि भन्नुभयो प्रकाशको पुस्तक 22 अध्यायको 12 पदमा, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। ल हेर्नुहोस्, काम गरे अनुसार नै प्रतिफल तिमीहरूले पाउनेछौ भनेर येशू ख्रीष्टले यहाँ बाइबलको अन्तिम पुस्तक प्रकाशको पुस्तकको अन्तिम अध्याय 22 अध्यायको 12 पदमा भन्नुभएको छ। भनेपछि फेरि कर्म पनि इम्पोर्टेन्ट देखिन्छ, अनिवार्य देखिन्छ, तर फेरि कर्मले चाहिँ मुक्ति दिँदैन, विश्वास गर्नुपर्छ पनि भनिन्छ। कस्तो टाउको दुख्ने कुरा यो, के हो त यो खासमा चाहिँ? अनि फेरि यशायाहको पुस्तक 1 अध्यायको 16 पददेखि 18 पदसम्म यसो भनिएको छ, आफूलाई धोएर चोखो पार, मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदेऊ, खराबी गर्न छोडा, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुराटुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। यो त कर्म हो। अनि जसले यसो गर्छ अनि मात्रै त्यस्तो मानिसको विषयमा प्रभु भन्नुहुन्छ, परम प्रभु भन्नुहुन्छ, अब आओ हामी सँगै सँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा र राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। भनेको पहिला सत्कर्म गर, अनि मात्रै तिमीहरूको पश्चाताप पनि म स्वीकार गर्नेछु र तिमीहरूलाई पापबाट छुटकारा दिनेछु, तिमीहरूको पाप तिमीहरूबाट म हटाउनेछु। परमेश्वर आफै फेरि यसो भन्नुहुन्छ। तर फेरि विश्वास अनिवार्य छ, विश्वास बिना मुक्ति पाइँदैन पनि भनिएको छ। कस्तो टाउको दुख्ने कुरा, कस्तो अचम्म लाग्दो कुरा, के हो यो वास्तविकता? धैर्य गर्नुहोला, भिडियोको अन्त्यसम्म रहनुभयो भने तपाई आज स्पष्ट बन्नुहुनेछ र प्रभुले आज नै तपाईलाई यो मौका दिनुभएको छ। किनभने जीवनको टुङ्गो छैन, भरे भोलि जे पनि हुन सक्छ। त्यसैले आज नै ठिक कुरा बुझौँ र बुझिएको सत्य र ठिक कुरा अरूलाई बुझाउने जिम्मेवारी फेरि यो पनि कर्मै हो, तपाईँ र मलाई प्रभुले दिनुभएको छ। सबै कुराहरू प्रभुको आज्ञा पालन गर्नु कर्म नै हो।
प्रेम गर्नु कर्म नै हो, छिमेकीसँग मिलेर बस्नु कर्म नै हो, व्यभिचार नगर्नु, हत्या नगर्नु, चोरी नगर्नु, डकैत नगर्नु, मूर्ति पूजा नगर्नु, मन्त्रतन्त्र नगर्नु, दुश्मनी नगर्नु, झैझगडा नगर्नु, कामवासमा नफस्नु, सबै पापबाट अलग रहनु, यो त कर्मै हो। अनि यो कर्म बिना फेरि मुक्ति पाइँदैन। फेरि यस्तो खालको कर्म ख्रिस्टमा विश्वास नगरिकन गरिएको छ भने त्यस्तो कर्मले पनि मुक्ति दिँदैन भन्छ। के होला त यो? यो विषयलाई यशैयाको पुस्तक 64 अध्यायको 6 पदबाट बुझौँ। यहाँ लेखिएको छ, हामी सबै अशुद्ध मानिसहरू झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रो पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छ भनेर लेखिएको छ। अर्थ चाहिँ के हो भने हरेक मानिसले आफूले व्यक्तिगत पाप गरेको छ र आफैलाई अशुद्ध तुल्याएको छ र ऊ अशुद्ध भएकोले उसले गरेका हरेक कर्म ख्रिस्टमा यदि विश्वास गरेको छैन भने जति नै गुणी कर्म, सत्कर्म, धार्मिक कर्म भए पनि त्यो अशुद्ध नै ठहरिन्छ। एउटा बच्चा हिलोमा खेल्यो, ढलमा खेल्यो र ऊ घरमा आयो। उसको आमाले ओछ्यान मिलाउँदै हुनुहुन्थ्यो सफा कपडाहरूले। अनि बच्चाले आएर आमालाई भन्छ, आमा म पनि ओछ्यान मिलाउँछु, तपाईँलाई सहयोग गर्छु। के आमाले त्यो गर्न दिनुहुन्छ? दिनुहुन्न। तर पहिला आमाले जाऊ नुहाऊ भन्नुहुन्छ अनि गएर नुहाइदिनुहुन्छ। अनि आएपछि चाहिँ उसले आमासँग मिलाएको ओछ्यान सबै सफा र शुद्ध हुन्छ। तर यदि उसले ननुहाइकन ढलै ढल फोहोरै फोहोर शरीरभरि हातभरि हुँदा त्यो कपडा मिलायो भने त कपडा सबै ढलै ढल फोहोरै फोहोर हुन्छ। तपाईँ र म त्यो बच्चाकै अवस्थामा छौँ। येशू ख्रिस्ट बिना, परमेश्वर बिना चाहिँ तपाईँ र म पापमय ढलमा पौडी खेलेका छौँ, त्यहाँ डुबेका छौँ हरेक मानिस। अनि त्यसपछि तपाईँ र मलाई अब नुहाउन आवश्यकता छ। अब नुहाउने कार्य चाहिँ तपाईँ र मबाट हुनै सक्दैन, किनभने तपाईँ र मैले जति नै सफा कुरा छोए पनि हामी अलरेडी फोहोरी भएकोले त्यो फोहोर तुल्य नै बनाउँछौँ हामीले। कुनै पनि हालतले हामी शुद्ध हुनै सक्दैनौँ। त्यस कारणले परमेश्वरले आफ्नै पुत्र येशू ख्रिस्टमा तपाईँ र मलाई नुहाउने व्यवस्था गरिदिनु भयो। र येशू ख्रिस्ट तपाईँ र मैले गरेको पापको साटोमा हामी मर्नुपर्ने ठाउँमा उहाँ मरिदिनु भएकोले, हाम्रो पापको ऋण येशूले तिरिदिनु भएकोले अब चाहिँ येशू ख्रिस्टमा जो व्यक्ति जान्छ उसले आफ्नो पापबाट शुद्धिकरण पाउँछ, ऊ आफ्नो पापबाट नुहाउँछ, शुद्ध हुन्छ। त्यस कारणले विश्वास पहिले अनिवार्य छ भनिएको हो। तीतसको पुस्तक 3 अध्यायको 5 पदमा स्पष्टै भनिएको छ, हामी आफैले धार्मिकतामा गरेको कामद्वारा होइन, कर्मद्वारा होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा, स्नान नुहाईद्वारा भनेको परमेश्वरले हामीलाई कृपा गर्नुभयो र उहाँले हामीलाई पापबाट शुद्ध हुने त्यो स्नानको अवस्था सिर्जना गरिदिनु भयो र त्यो अवस्था चाहिँ ख्रिस्ट येशूमा सिर्जना गरियो। त्यस कारणले गर्दाखेरि तपाईँ र म पहिले सत्कर्म साँच्चै सत्कर्म हुनको निम्ति, गुणी कर्म साँच्चै गुणी कर्म हुनको निम्ति स्नान जरुरी छ, किनभने हामी पाप नामको फोहोरमा लतपत भएका छौँ अनि यो फोहोरको नुहाई चाहिँ मृत्यु नै हो र हरेक जसले पाप गरेको छ ऊ परमेश्वरको क्रोधबाट बाँच्ने छैन, उसको ज्याला मृत्यु नै हो। तर ख्रिस्टमा आउँदाखेरि चाहिँ हामी मर्नु परेन, कारण चाहिँ हाम्रो साटोमा येशू मरिदिनु भएकोले। त्यस कारणले त्यहाँ हाम्रो स्नान गरियो भयो। अब यस्तो स्नानको, नुहाई धुवाईको, यस्तो सरसफाइको व्यवस्थापन अरू कहीँ पनि अरू कतै पनि र कसैमा पनि नभएको कारणले, तर येशू ख्रिस्टमा मात्रै भएको कारणले ख्रिस्ट येशूमा नै विश्वास अनिवार्य छ गर्नुको निम्ति। र येशूमा विश्वास गरेपछि मात्रै उद्धार र मुक्ति पाइन्छ भन्ने कुरा चाहिँ बोलिएको हो र बताइएको पनि त्यही नै हो कि कोही पनि मानिस आफ्नो कर्म र धर्मद्वारा शुद्ध ठहरिन सक्दैन। त्यो मैले अघि नै एउटा बालक बच्चाको उदाहरणबाट तपाईहरुलाई बताइसकेँ। तर विश्वासद्वारा किन, त्यो पनि मैले येशू ख्रिस्टमा कसरी हाम्रो स्नानको व्यवस्था गरियो यो पनि मैले तपाईहरुलाई बताएँ। र यो कारणले गर्दाखेरि विश्वास चाहिँ पहिलो हो। विश्वास चाहिँ मानिसको पवित्रताको पुनर्जन्म हो, जुन विश्वास येशू ख्रिस्टमाथि गरिन्छ। अनि जब अब तपाईँ र म ख्रिस्टमा स्नान गरेर नुहाएर पुनर्जन्म पाएर नयाँ जीवन पाएर शुद्ध र पवित्र भएका छौँ भने अब हामीले कर्म चाहिँ नगर्ने होइन, त्यो कर्मलाई डबल गरेर चाहिँ गर्नु पर्दछ। तब यदि कोही मान्छे नुहाइ पनि सक्यो, सफा पनि भइसक्यो, तर उसले अब त्यो सरसफाइमा उसले गर्नुपर्ने काम गरेन भनेदेखि के अर्थ रह्यो र, के कामको भयो र? त्यस कारणले गर्दाखेरि तपाईँ र म विश्वासद्वारा धर्मी ठहरिएपछि अब धार्मिकताको काम चाहिँ डबल, पहिला जति गरिआएका थियौँ त्यसको 100 गुणा ज्यादा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि पहिला विश्वास, त्यसपछि कर्म अनिवार्य छ। विश्वास बिना कर्म, कर्म बिना विश्वास दुवै मरे तुल्य हो, काम छैन। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले विश्वास जरुरी छ गर्नु येशूमा र कर्म गर्न पनि अनिवार्य छ। अब तपाईँ र मैले बुझ्नुपर्ने कुरा के रहेछ? पहिला हामीलाई नुहाउनु पर्ने रहेछ, भनाइको अर्थ येशूमाथि विश्वास गर्नुपर्ने रहेछ र विश्वास गरेर शुद्ध भइसकेपछि अब सिद्धताको कर्म 100 गुणा ज्यादा बढाएर गर्नुपर्ने रहेछ। अब यदि कसैले येशूमाथि विश्वास मात्रै गर्यो, कर्म गरेन, मुक्ति पाउँदैन। अब यदि कसैले कर्म मात्रै गर्यो, येशूलाई विश्वास गरेन, त्यसले पनि मुक्ति पाउँदैन। भन्न खोजेको कुरा यही नै हो। त्यसैले विश्वास अनिवार्य छ र यो धार्मिकता र यो मुक्ति कसैले आफूले गरेको सत्कर्म र सद्गुणको कारणले होइन, तर ख्रिस्टको बलिदानमा हामीले गरेको विश्वास र परमेश्वरको कृपा र अनुग्रहद्वारा त्यो विश्वासको स्नानद्वारा हामीले मुक्ति पाउने भयौँ। तर अब कर्म चाहिँ हामीले घमण्डमा होइन, तर परमेश्वरले हाम्रो निम्ति कति ठुलो कृपा गर्नुभयो भन्ने कुरा बुझेर प्रेममा कर्म गरेपछि त्यो कर्ममा घमण्ड हुँदैन। तर यदि तपाईँ र मैले यस्तो गरेको छु, मैले त्यस्तो गरेको छु, मैले मण्डलीलाई यति योगदान दिएको छु, मैले गरिबहरूलाई यति खुवाएँ, मैले नाङ्गोहरूलाई यति ओढाइदिएँ भन्छ भने त्यसको त्यो कर्म तुच्छ, घृणित र परमेश्वरको नजरमा त्यो कुनै पनि रीतिले ग्रहणयोग्य हुने छैन। र यस्ता मानिसहरूको विषयमा परम पवित्र परमेश्वरले यहाँ आमोसको पुस्तक 5 अध्यायको 21 देखि 23 सम्म तिमीहरूका धार्मिक चाडहरूलाई म घृणा गर्दछु, तिमीहरूका सभाहरू म सहन सक्दिन, तिमीहरूले मेरो निम्ति होमबलि र मेलबलि चढाए पनि म ती ग्रहण गर्ने छैन, तिमीहरूले चढाएको सबैभन्दा असल मेलबलिमाथि म परवाह गर्ने छैन, तिमीहरूको सङ्गतिहरूको हल्ला, तिमीहरूको सङ्गीतहरूको हल्लादेखि म टाढा रहनेछु, मदेखि टाढा राख, परमेश्वरले भन्नुभयो। यशायाहको पुस्तक 1 अध्यायको 13 व्यर्थका बलिहरू नल्याऊ, तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ, औँसी सवात र सभाहरूको साथसाथै तिमीहरूको दुष्ट जमघटहरू म सहन सक्दिनँ। कसलाई यस्तो भन्नुभयो? जसले नम्रता र प्रेममा नभएर आफूले गरेको कर्ममा घमण्ड गरी मैले यस्ता गरे त्यस्ता गरे भनी मानिसहरूलाई धाक दिन्छ र अरूहरूलाई देखाउँछ, देखासेखी गर्छ। यस्ता मानिसहरूलाई चाहिँ प्रभुले घृणा गर्नुहुन्छ। त्यसकारण आज यदि तपाईँ र मैले यसो गरेका छौँ भने पश्चाताप गरेर प्रभुमा आउन जरुरी छ, नम्र हुन जरुरी छ। जसरी परमेश्वरले हाम्रो निम्ति प्रेम गर्नुभयो, त्यसरी तपाईँ र मैले अरूलाई प्रेममा कर्म गर्नुपर्छ र यो कर्ममा घमण्ड पक्का पनि हुँदैन। आशा छ यहाँहरूले आशिष पाउनुभयो। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वरबाट आशिष भइरहोस्। आमेन।